नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको चौथो वर्षमा कार्यकाल सम्हाल्दै गर्दा 15औं महाधिवेशनको बहस चुलिएको छ। कांग्रेसको विधान अनुसार राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 10 महिनापछि अर्थात् 2082 मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। तथापि कांग्रेसको विधानले 4 वर्षपछि 1 वर्ष र त्यसपछि भने 6 महिना फरक धकेल्न सक्नेछ। चैत मसान्तभित्रै क्रियाशीलता सदस्यता टुङ्गो लगाउने र तल्लो तहबाट अधिवेशन आरम्भ गर्ने कांग्रेसको तयारी रहेको छ। 15औं महाधिवेशन कहिले हुन्छ भन्ने सन्दर्भमा बहस चलिरहेका बेला कांग्रेसका संस्थापन र संस्थापन इतर पक्षका नेताहरूले महाधिवेशन 2082 मङ्सिरमा नभए पनि 2083 मङ्सिरसम्ममा सम्पन्न हुने बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, विधानले तोके अनुसार नै हुने हो भने सत्तारूढ नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 साल मङ्सिरमा हुनुपर्ने हो। तर महाधिवेशन 2082 भित्रै हुने कि नहुने भन्ने विषयमा अन्यल देखिन थालेको छ। 2082 भित्र महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा नेताहरू विभाजित भएका छन्।
देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुने कि नहुने भन्ने विषयमा अन्यल देखिन थालेको छ। 2082 भित्रै महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा नेताहरू विभाजित छन्। नेता डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह महाधिवेशन निर्धारित समयमै हुनुपर्ने अडानमा छ। तर सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन समूह भने महाधिवेशनको मिति पछाडि धकेल्ने पक्षमा छ। पार्टीको प्रवक्ता समेत रहेका देउबा समूहका नेता डाक्टर प्रकाश शरण महत कंग्रेसको विधानले तोके अनुसार 2082 भित्रै महाधिवेशन नहुने बताउँछन्। 2082 भित्रै महाधिवेशन गर्न आवश्यक तयारी नपुगेको उनको भनाइ छ। चितवन पुगेका महतले महाधिवेशनको मिति विधानतः 1 वर्ष 6 महिना थप्न सकिने भए पनि कति समय थप हुन्छ केन्द्रीय समितिको बैठकले निर्णय गर्ने पनि बताएका छन्।
विधानमा के छ भने 1 वर्ष त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ। तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यसकारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्कुल गर्न सक्दिनँ। तर थपिन्छ भन्ने कुरामा त्यो चाहिँ परिस्थितिले, यो तयारीले, सबै कारणले थपिने कुरामा चाहिँ शङ्का छैन। थपिन्छ भन्ने पक्का छ, तर कति थपिन्छ आम निर्वाचन अघि पछि भन्ने कुरा चाहिँ अहिले मैले त्यो निष्कर्षका साथ भन्न सक्ने अवस्था छैन।
कंग्रेसको 14औं महाधिवेशन 2078 सालको मङ्सिरमा भएको थियो। विधान अनुसार कंग्रेसले राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 10 महिनापछि अर्थात् 2082 मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। तथापि कंग्रेसको विधानले 4 वर्षपछि 1 वर्ष कार्यावधि थप्ने व्यवस्था गरेको छ। त्यसकारण देउबालाई थप 1 वर्ष सभापति बन्ने सुविधा छ। तर संस्थापन इतर समूह भने 2082 भित्रै महाधिवेशन गर्नुपर्ने अडानमा छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले नै पटक पटक 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्ने बताउँदै आएका छन्। 15औं महाधिवेशनमा सभापतिको तयारीमा रहेका कोइरालाले निर्धारित समयमै महाधिवेशन गर्नका लागि दबाब बनाइरहेको उनी निकटका नेताहरू बताउन थालेका छन्। कंग्रेस महामन्त्री गगन थापा भने तोकिएकै मितिमा महाधिवेशन हुने बताउँदै आएका छन्।
त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गर्छ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि पछि अधिवेशन गरौँ भनेर जो नेताहरूले भन्नुभएको छ, उहाँहरूले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भयो। त्यसो अगाडि गरौँ, सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ।
कंग्रेसले 2082 को मंसिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। कंग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि एक वर्षको समय चाहिन्छ। 3 वर्ष अघि 2078 मंसिरमा 14औं महाधिवेशन गर्दा कंग्रेसका क्रियाशील सदस्य 8,82,816 जना थिए। यीमध्ये अधिकांशले सदस्यता नवीकरण गरेका छैनन्। विगतमा महाधिवेशनका बेला नवीकरण गर्ने गरिएकोमा यसपालि वर्षेनी नवीकरण गर्ने व्यवस्था गरिएको थियो। तर नयाँ क्रियाशील सदस्य वितरण तथा नवीकरणका कामले गति लिनै सकेको छैन।
दर्शकवृन्द, यस्तै 15औं महाधिवेशनको चर्चा चलिरहेका बेला नेताहरू गुट बनाउने चक्करमा व्यस्त रहेका छन्। कंग्रेसको राजनीतिमा जहिले विपरीत ध्रुवमा रहँदै आएका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको निकटता पछिल्लो समय थप बढ्दै गएको छ। पार्टीभित्रको राजनीतिमा फरक कितामा होभिँदै आएका सभापति देउवा र महामन्त्री थापा पछिल्लो समय एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। यही बेला गगनले सभापति देउवासँग आफ्नो गजबको कमेन्ट्री मिलेको अभिव्यक्ति दिएका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीचको सम्बन्ध अहिले माछा र पानी जस्तै बनेको विश्लेषण हुन थालेको छ। कुनै बेला महामन्त्री थापा सभापति देउवाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमा आउँथे। सभापति देउवाले पनि महामन्त्री थापालाई पत्याउँदैनथे। तर अहिले कंग्रेसभित्र देउवा र थापा एकअर्काको परिपूरक जस्तै बन्न थालेको चर्चा हुन थालेको छ। कुनै बेला कुरै नसुन्ने देउवा अहिले भने थापाको सल्लाह र सुझावलाई ग्रहण गर्न थालेका छन्। महामन्त्री थापा पनि सभापति देउवालाई फकाइरहेका छन्। उनले देउवासँग आफ्नो गजबको केमिस्ट्री मिलेको बताउन थालेका छन्। बुटोलमा भएको एक कार्यक्रममा गगनले अहिले आफ्नो र पार्टी सभापति देउवाको केमिस्ट्री मिलेकाले काममा सहज भएको दावी गरेका छन्। अहिले सभापतिसँग दिनहुँ जसो कुरा भइरहेको बताउँदै उनले सबै योजना अनुसार काम भएको बताएका छन्।
त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गर्छौँ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि पछि अधिवेशन गरौँ भनेर जो नेताहरूले भन्नुभएको छ, उहाँहरूले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भयो। त्यसो अगाडि गरौँ, सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ।
कंग्रेस सभापति देउवा र महामन्त्री थापाबीच बढ्दै गएको निकटतालाई कंग्रेसभित्र र बाहिर आफ्नै तवरले विश्लेषण गर्न थालिएको छ। जसमध्ये धेरैले देउवा र थापाको यो सम्बन्धलाई 15औं महाधिवेशनसँग जोडेका छन्। तर 15औं महाधिवेशनको सवालमा भने गगनले देउवा समूह विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। देउवा समूहका अधिकांश नेताहरूले 15औं महाधिवेशन 2084 को आम चुनावपछि हुनुपर्ने बताउँदै आएका छन्। तर गगन भने 2084 को चुनाव अघि नै महाधिवेशन हुनुपर्ने अडानमा छन्। यसका लागि सभापति देउवा समेत तयार रहेको उनको भनाइ छ। एउटै कार्यसमितिको सभापति र महामन्त्री भएका कारण पछिल्लो समय देउवा र गगनको बीचमा काम गर्ने सवालमा राम्रो केमिस्ट्री मिलेको देखिन्छ। तर पार्टीभित्रको राजनीतिमा भने देउवा र गगन एकै समूहमा छैनन्। यता महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसभित्र गुट फेर्ने प्रतिस्पर्धा सुरु भएको छ। सभापति शेरबहादुर देउवा समूहमा रहेका नेताहरू एनपी साउद र बालकृष्ण खाँडसहित नेताहरू संस्थापन इतर समूहतिर खुल्न थालेको चर्चा भएको छ। यता इतर समूहमा रहेका महामन्त्री गगन थापा सहितको टिम भने सभापति देउवातिर खुल्न थालेका छन्।
दर्शकवृन्द, नेपाली कंग्रेसका संस्थापन पक्षका नेताहरूले पनि 15औं महाधिवेशनबारे आन्तरिक छलफललाई तीव्र बनाएका छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा गुटमा रहेर लडेकाहरूले बिहिबार बुढा नीलकण्ठ पुगेर आगामी महाधिवेशनबारे छलफल गरेका थिए। नियमित समयमा महाधिवेशन गर्दा 2082 मङ्सिरभित्र भइसक्नुपर्छ, तर पार्टीको विधान अनुसार थप एक वर्ष लम्बाउन सक्ने प्रावधान रहेको छ। त्यसमा संविधानलाई टेकेर 6 महिना पर धकल्न सक्ने सुविधा देउवालाई रहेको छ। तर उनी 2084 को चुनावअघि प्रधानमन्त्री भएपछि चुनाव गराउने रणनीतिमा देखिएका छन्।
बैठकमा भने देउबा महाधिवेशनको मितिबारे त्यति खुलेन, तर आफू निकटका नेताहरूलाई एकताबद्ध भएर अघि बढ्न उनले निर्देशन गरेका छन्। देउबापछि कंग्रेसका आगामी नेतृत्व सम्हाल्न उपसभापति पुनर्बहादुर खड्का, महामन्त्री गगन थापा, इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंह लगायतका आकांक्षीहरू देखिएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।